नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम संवादमा तपाईहरुलाई स्वागत छ। हामी अमेरिकाको यो ल्यान्कास्टर, पेन्सिल्भेनिया राज्यको ल्यान्कास्टरबाट यो कुराकानी गरिरहेका छौँ र विशेष गरी तपाईहरुले ल्यान्कास्टरमा यो साहित्यिक कार्यक्रम भाषा, साहित्य र कला संरक्षण हाम्रो पहिचान भनेर चाहिँ यो मे 25 मा यो साहित्यिक कार्यक्रम आयोजना गर्दै गर्नुभएको छ र त्यसै विषयमा हामी संवाद गर्नेछौँ। र त्रिविक्रम न्यौपाने हुनुहुन्छ, यसै गरी ओम घिमिरे, यसै गरी दिल्ली चापागाई। तपाईहरुलाई सबैलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
सुरुमै हामी जाउँ, हामी त्रिविक्रम सरबाटै जाउँ। यो भाषा, साहित्य र कलाको संरक्षण हाम्रो पहिचान भन्नुभएको छ र जुन यो मेमा कार्यक्रम राख्नुभएको छ, यो दुईटाको चाहिँ अलिकति तारतम्य, यो कसरी यो कार्यक्रमको जुर्यो, कसरी यो कार्यक्रम ल्यान्कास्टरमा गर्नुपर्छ भनेर आयो, त्यहीँबाट सुरु गरौँ न हामी आजको संवाद।
भाषा, साहित्य र संस्कृतिको प्रवर्धन गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हाम्रो अभियान हो यो। र यो चाहिँ हामी दुई चारजना साथीहरू ह्यारिसबर्गको कार्यक्रम, साहित्यिक कार्यक्रममा गइरहँदा हामीले पनि केही गर्नुपर्छ, ल्यान्कास्टरमा पनि केही गरौँ, हाम्रा नानीहरूलाई नेपाली भाषा साहित्यमा कसरी अगाडि बढ्ने त भन्ने कुरालाई मनन गर्दै गर्दा, चिन्तन गर्दै गर्दाखेरि एउटा संस्था खोलौँ भनेर हामी होम सर, दिल्ली सर, माधव तिमसिना भाइ र म, हामी चारजना बसेर छलफल गऱ्यौँ। त्यस पछाडि हामीहरूले संस्था खोल्ने, यसो यो यो गर्ने भनेर हामी अब्जेक्टिभहरू राख्दै 2-4 महिनादेखि हामीहरूले वर्कआउट गर्दै गर्दै अहिले हामी एउटा कार्यक्रम जुन चाहिँ हाम्रो संस्थाको उद्घाटन साथसाथै नृत्य तथा कविता वाचन कार्यक्रम यही मेको 25 तारिक 11:30बाट गर्ने भएका छौँ। र यो भन्दै गर्दा सम्पूर्ण ल्यान्कास्टरवासीहरूलाई यो पनि जानकारी गराउँ, ल्यान्कास्टरमा साहित्यिक कार्यक्रम यो पहिलो हो र सम्पूर्णले यसमा भाग लिएर ल्यान्कास्टरमा साहित्यको उजागर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जस्तै साहित्यिक भनेर भन्नुभयो, साहित्य चाहिँ कस्तो हो? अब विधा, साहित्यको पनि विभिन्न विधाहरू छन्, हामी कुनलाई समेट्छौँ, कसरी कार्यक्रम गर्छौँ?
अहिलेको परिप्रेक्ष्यमा हेर्दा कविता र गजलले यो साहित्यलाई लगभग लगभग हाँकिरहेको छ। कथा निबन्धहरू छन् जुनमा हामीहरूले धेरै समय खर्चिनुपर्ने र यहाँ समयको पनि पाबन्दी छ, जहाँ हामी हरेक व्यक्तिले काम नगरिकन हुँदैन, एउटा समय हामी कामलाई खर्चन्छौँ होइन। त्यो हुँदाखेरि हामीहरूले पहिला चाहिँ हामी गजल कविताबाटै सुरु गर्छौँ, हामी लेखिरहेका छौँ र हाम्रा आउने भावी पुस्तालाई, हाम्रा नानीहरूलाई क ख ग घ साउ अक्षरबाट सुरु गर्दै साना साना वाक्य हुँदै हुँदै हामी कविता लेख्ने बनाउने, एउटा गजल लेख्ने बनाउने चाहिँ हाम्रो अभियान हो। अब त्यो गरिरहँदा अहिले हामीहरूले कति नानीहरूसँग यसो सुरु पनि गरिसकेका छौँ, इन्फर्मल्ली सुरु गरिसकेका छौँ। र हाम्रो साहित्यको विधा हजुरले भने जस्तो कुन चाहिँ भन्दाखेरि अहिलेलाई कविता र गजल, ती लामा साहित्यका विधा जुन कथा, कविता, निबन्ध, आख्यान छन्, तिनीहरूलाई अहिले हामीहरूले फोकस गरेका छैनौँ। अहिलेको फोकस भनेको कविता र गजल।
यो कार्यक्रम त्यो मे 25 को दिनको सेड्युलको बारेमा त हामी अझै कुरा गर्छौँ। आजको हाम्रो कुराकानीको विषय नै त्यही रहेको छ। दिवेश सर, तपाईँ त यो विशेष गरी ल्यान्कास्टर र हरिसबर्ग वरिपरि जति पनि कार्यक्रमहरू हुन्छ त्यहाँ तपाईँको विशेष गरी छोटा कविता र गजल चाहिँ निकै चलेको छ होइन? र तपाईँ ल्यान्कास्टरमै बस्नुहुन्छ, ल्यान्कास्टरमै पहिलो यो कार्यक्रम गर्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ र यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँमा चाहिँ?
मलाई चाहिँ अब यो अघि हाम्रो त्रिविक्रम सरले भने जस्तै हामीले पनि ल्याङ्कास्टरमा केही गर्नुपर्छ। हामी विविध कार्यक्रममा विभिन्न ठाउँमा गएर गरिरहेका छौँ, तर यहाँ पनि हामीले हाम्रा नानी बाबुहरूलाई चाहिँ पक्कै केही न केही एउटा फाउन्डेसन जस्तो दिनुपर्छ, सिकाउनुपर्छ भन्ने हो। अनि त्यसले गर्दाखेरि अब हामीले मलाई पहिले यो कार्यक्रम किन गरौँ, कसरी गरौँ भन्ने कुरा कसरी आयो भन्दाखेरि हाम्रा नानी बाबुहरू नेपाली बोल्न पुरै छोडिसकेको अवस्था र हाम्रा अभिभावकहरू जो हजुरबा हजुरआमाहरू भनौँ, उहाँहरूलाई पनि तपाईँको नानीहरू नाति नातिनीहरूसँग चाहिँ गफ गर्नको लागि तपाईँलाई बिचमा एउटा दोभाषे चाहिन्छ कि जस्तो भइसकेको अवस्था छ।
त्यसले गर्दा भाषा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भाषाको लागि भाषा संरक्षण गर्नुपर्छ। भाषा संरक्षण गर्नको लागि साहित्यले एकदम सजिलो पर्छ होइन। भाषा, साहित्य, त्यसै गरेर सङ्गीतको लागि गीत सङ्गीतमा त हाम्रो नानी बाबुहरूले अलिअलि केही न केही राम्रो काम गरिरहेकै छन्, तर भाषागत रूपमा अब भाषा सिकेकै छैन, बोल्न पनि गाह्रो भइरहेको छ, पढ्न झन् गाह्रो छ। त्यो सबै कुरालाई समेटेर अगाडि जाउँ। अनि त्यसो गर्दा मात्रै हाम्रो चाहिँ त्यो बिचमा हाम्रो नानीहरू र हजुरबा हजुरआमा जुन बिचको जुन छ त्यसको पुल बन्ने काम हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले जानेको जुन ज्ञान शिक्षा जुन छ त्यो चाहिँ हामीले हाम्रा नानी बाबुहरूलाई अर्थात् आउँदो पिँढीलाई स्थानान्तरण गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो स्थापना गर्न खोजिरहेका छौँ।
हजुर त्रिभुवन सर, म तपाईँसँग फेरि आएँ। जस्तै मे 25 को सेड्युल गरौँ न कार्यक्रम चाहिँ, तपाईँले 11:30 बजीबाट सुरु हुन्छ भनिसक्नुभयो। अब प्रायः जसो चाहिँ गुनासो हुन्छ साहित्यिक कार्यक्रम एकदम लम्बेथान हुन्छ भनेर होइन, अनि समयको चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ भन्ने मान्छेलाई यसलाई छोटो मिठो अलिकति साँच्चै नै साहित्यिक चाहिँ मिठो हुन्छ कार्यक्रम भनेर बनाउनलाई चाहिँ कसरी सेड्युल बनाइरहनु भएको छ र के के हुन्छ त्यो दिन?
हाम्रो अहिले विशेष गरेर हामीले जति सक्दो छोटो नै बनाउने होइन, 11 हामीहरूले अघि 11 साढे भन्यो, 11 साढे टेन्टेटिभ हामीले कार्यक्रम सुरु गरेपछि 2-2.5 घन्टा, धेरै लामो हुँदा 3 घन्टासम्म जाने भन्ने छ होइन। त्यसमा हामीसँग के छ त भन्दा नृत्य हुन्छ, गायन हुन्छ र सिर्जना वाचन हुन्छ। सिर्जना वाचनमा गजल, कविता इत्यादि वाचन हुन्छ र त्यो सँगसँगै हामीसँग साहित्यकार कवि सियाम निरोलाको पुस्तक चर्चा छ। उहाँको भर्खरै एउटा पुस्तक आएको छ, त्यो पुस्तक चर्चा छ। त्यसमा दुईजना वक्ताहरूले पुस्तक चर्चा गर्नुहुनेछ र त्यस पुस्तकको सम्पादकले केही पुस्तकको बारेमा बोल्नुहुनेछ। र त्यसको अतिरिक्त हाम्रो अलिकति साहित्यिक भेटघाट जस्तो त्यो इन्फर्मल कार्यक्रम, लास्टमा इन्फर्मली साहित्यिक भेटघाट, चिना परिचय, भेट, त्यो सबै हामीले लगभग 3 बजी त्यो सबै सकेर हामी आफ्नो स्थानतिर, आफ्नो आफ्नो स्थानतिर बढ्ने भन्ने हाम्रो अहिलेसम्मको स्केड्युलमा छ।
अब यो ल्यान्कास्टरका मात्रै हुन्छन् कि तपाईँहरूले चाहिँ निम्ता को कोलाई दिनुभएको छ, कतिजना जति सहभागी हुनुहुन्छ र कतिवटा कविता र कतिवटा गजल वाचन हुन्छ?
अहिले यतिवटा कविता यतिवटा गजल भन्ने चाहिँ हामीसँग छैन होइन। तर कुरो चाहिँ के भने ल्यान्कास्टरवासीहरू सबै नै आमन्त्रित हुनुहुन्छ, सबैलाई हामीले, किन भन्दाखेरि ल्यान्कास्टरमा जति मातापिताले आफ्ना नानी बाबुहरूलाई नेपाली शिक्षा चाहिन्छ भन्ने छ, त्यो हामी नेपाली शिक्षा पनि चलाउने कोसिस गर्नेछौँ उहाँहरूकै ऊर्जाबाट। उहाँहरूले ऊर्जा दिनुभयो भने हामी भोलि नेपाली शिक्षा कार्यक्रम पनि यहाँ सुरु गर्छौँ। अब साहित्यकारहरू भनेको ल्यान्कास्टरमा हामी धेरै कम्ती छौँ देखिएका साहित्यकारहरू होइन। त्यसो हुँदाखेरि हामी बाहिरबाट पनि साहित्यकारहरू आउनुहुन्छ, बाहिरी सहरबाट, जस्तै ह्यारिसबर्गबाट, युर्कबाट, र भएसम्म हामी ओहायोबाट पनि कतिजनालाई समावेश गराउने कोसिस गरिरहेका छौँ र अरू सहर अरू स्टेटबाट पनि होइन। तर यो भनिरहँदा ल्यान्कास्टरको विशेष सहभागिता हुन्छ।
जस्तै अब तपाईँले भनिरहनु भएको छ नयाँ पुस्तामा चाहिँ नेपाली भाषाको चाहिँ लोप है हुने जस्तो अवस्था पुग्यो भनेर भर्खरै दिवेश सरले पनि भन्नुभयो। अब नेपाली भाषा पनि हामी चाहिँ उत्थान गर्छौँ, सिकाउँछौँ पनि भनिरहनु भएको छ। अनि फेरि साहित्यिक कार्यक्रम र नेपाली भाषा सिकाउनेको चाहिँ कसरी तारतम्य जोडिन्छ?
हो, साह्रै ठिक प्रश्न गर्नुभयो। साहित्य अहिले साहित्य छ, अलिअलि साहित्यको ढुकढुकी चाहिँ छ हामीसँग ल्यान्कास्टरमा, तर हामीहरूले नेपाली भाषालाई नजोगाउने हो भने साहित्य बाँच्दैन। र साहित्य बचाउनका लागि हामीहरूले हामीदेखि तल्लो पुस्ता जो यहाँ आएर पढ्नुभयो होइन, यहाँ अहिले पढिरहनु भएको छ, उहाँहरूलाई भनेको नेपाली जति बोल्नुहुन्छ लेख्न भन्नेको उहाँहरूलाई साउ अक्षर लेख्न पनि कतिलाई त गाह्रो हुन्छ। त्यसो हुँदाखेरि हामीहरूले पहिलो कुरा त साहित्य बचाउन भाषा नै बचाउनुपर्छ होइन। र हामीहरूले भाषा बचाउने अभियान चाहिँ हो, तर भाषा बचाउनका लागि चाहिँ हामीलाई नै ल्यान्कास्टरवासी नेपालीहरूको ऊर्जा चाहिन्छ। उहाँहरूको ऊर्जा बिना चाहिँ यो भाषा बचाउने कार्य सफल हुन सक्दैन। त्यसो हुँदाखेरि त्यही भएर चाहिँ हामीहरूले के गरिरहेछौँ त भन्दा ल्यान्कास्टरमा हुने नेपाली चाहिँ सम्पूर्ण मातापिताहरूको सहभागी होस् होइन, भाइ बहिनीहरूलाई लिएर आउनुहोस् र भोलि हामीहरूलाई नेपाली शिक्षा कार्यक्रम गर्नका लागि, स्टार्ट गर्नका लागि ऊर्जा दिनुहोस् भन्ने चाहिँ विशेष अनुरोध छ।
अब यही कार्यक्रममा चाहिँ नयाँ पुस्तालाई तपाईँले कसरी जोड्नुहुन्छ? मे 25कै कार्यक्रममा जसले नेपाली बुझ्दै बुझ्दैनन्, लेख्नै जान्दैनन्, तपाईँले भन्नुभयो, त अलिअलि बुझ्छन्, उनीहरूलाई चाहिँ यो कार्यक्रममा रुचि होस् अथवा जोडौँ भनेर चाहिँ कसरी जोड्दै हुनुहुन्छ?
त्यसका लागि चाहिँ अब के हुन्छ भन्दाखेरि एउटा भनाइ छ नि, केही कुरा देखेर सिकिन्छ भन्ने। त्यसकै लागि हामीहरूले प्रतिनिधि बालकहरू हामीहरूले तयार गरेका छौँ। उहाँहरूले चाहिँ त्यहाँनिर कविता वाचन अथवा गजल वाचन अथवा केही साहित्यिक खुराकहरू दिनुहुनेछ र त्यसलाई देखेर त्यसलाई नै ऊर्जा लिएर हामी अरू हाम्रा साना भाइ बहिनीहरूमा त्यसलाई नै ऊर्जा बनाउँदै अगाडि बढ्नेछ।
त्यस्तै ओम सर, तपाईँ यो भुटनिज कम्युनिटी डेभलपमेन्ट यो ल्याङ्कास्टरको पूर्व सचिव पनि हुनुहुन्छ होइन? कस्तो छ यहाँ ल्याङ्कास्टरमा खास नेपाली भाषा बोल्नेहरूको बसोबास होइन, जनसङ्ख्या कति भयो बस्न थालेको, कस्तो छ यहाँ नेपाली भाषीहरूको अवस्था?
हजुर, यो ल्याङ्कास्टरमा चाहिँ नेपाली लगभग 2010 8-9 देखि नै अब यहाँ बसोबासो गर्दै आएका हुन्। यहाँ थोरै सानो, पहिले सानोबाटै सुरु भए पनि यहाँ राम्रो थियो कम्युनिटीमा, जसलाई चाहिँ हामी नेपाली भाषा पनि एउटा बिसिडी मार्फत गराउँथ्यौँ। हरेक अरू क्लासहरू पनि सञ्चालन हुन्थ्यो। नानीहरूले निकै कखरा सिकिसकेका थिए। लगभग अहिले त्यसैको उपाधि होला सायद, थोरै समयमा गरेको भए पनि त्यो चाहिँ अहिलेसम्म कन्टिन्युटी थियो भने चाहिँ हाम्रा निकै नानीहरू लेखक नै भइसक्ने थिए, धेरै माथि नै पुगिसक्ने थिए। र पनि एक दुईजना त्यति मध्येमा कसैले यसो जाँगर देखाइरहेको छ, त्यति पढ्दैखेरि पनि अलिकति अब केही गर्न सक्छु भन्ने खालका खुबी मसिना नानीहरूले देखाइरहेको हुनाले यो चाहिँ एउटा बडो छिटो सिक्ने पनि रहेछन्। त्यसले पनि बहुत हामीलाई प्रेरणा दिइरहेको छ कि हामीले यो समय निकालेर भए पनि केही गरौँ, नानीहरूले केही गर्दा रहेछन् अहिले भन्ने कुराहरू। र हालसम्म अहिले नेपाली यहाँको नेपाली भाषी बसोबासो चाहिँ लगभग 5000 जतिको हाराहारीमा सायद हामी हुन सक्छौँ यहाँ वरिपरि। यसको यकिन यो त छैन, तर पनि बाहिरबाट बस्नुहुने अब भुटनिस कम्युनिटी मात्रै नभएर बाहिर हाम्रो नेपालकै साथीहरू उहाँहरू पनि धेरै हुनुहुन्छ। लगभग सरबारै नै छौँ अहिले। सबैलाई पनि यो भाषाको आवश्यकता छ होला जस्तो लागिरहेको छ हामी सबैलाई। हामी एक अर्कामा यसो कुरा गर्दाखेरि पनि यसो भए चाहिँ हुन्थ्यो भन्ने पनि आउँछ साथीहरूको सल्लाह, यसो अब नानीहरूलाई केही गरौँ भनेर चाहिँ त्यही हिसाबले नै यो त्रिवेणीबाट पनि अनि अरू अरू साहित्यबाट पनि हामीले नानीहरू कोही कोही बेला भाग लगाइराख्दाखेरि त्यसले पनि हामीलाई बहुत ठुलो प्रेरणा दिएको छ। अनि हामी नै किन नगर्ने, हामी पनि गरौँ न, यहाँ छोटो सबैलाई हुन्छ, यो भनेको एउटा आफ्नो ठाउँमा हुन्छ भन्ने हिसाबले अब दुई चारजना हामी यसरी बस्दाखेरि यो निक्लेको कुराहरू अनि यसलाई नै यसरी नै अगाडि बढाउँदैछौँ र एउटा कार्यक्रम गर्ने अवस्थासम्म पुगिसकेका छौँ।
यो नानीहरूलाई बोकेर ह्यारिसबर्गतिर हुने कार्यक्रमहरूमा तपाईँ पुगिरहनुहुन्छ। अघि नै भन्नुभयो ल्यान्कास्टरमा हामी पहिलोचोटि आयोजना गर्दै भनेर, कतिको उत्साहित हुनुहुन्छ तपाईँ यो कार्यक्रम लिएर?
बाहिर त हामी उहाँसम्म त टाढा त गइरहेका थियौँ, नानीहरूले केही गर्छन् भनेर भनेदेखि अब अझै यहीँ हुँदाखेरि त एकदम खुसी छौँ। यो चाहिँ यदि हामी दुई चारजनाले इन्ट्रेस्ट देखाएर बाहिर लग्थ्यौँ भनेमा पनि अब चाहिँ होइन, यहीँ हाम्रोले गऱ्यौँ भनेदेखि यहाँका अरू परिवारहरूलाई पनि जोस जाँगर लाग्छ होला। अहिले हाम्रो दिपेश भाइले भन्नुभयो जस्तै एउटा कम्युनिकेसन ग्याप भइरहेको थियो। हामीले अब हजुरबा हजुरआमासम्म चाहिँ दोभाषी राख्नुपर्ने अवस्थाहरू भन्यो, यस्तो सिचुएसनमा पुगिसकेका हुँदाखेरि यसलाई यो हिसाबले पनि हामी धेरै उपलब्धि गराउन सक्छौँ र यसमा यो बढ्यो भने एकदम राम्रो हुन्छ भन्ने चाहिँ हिसाबले एकदम यो कार्यक्रम गर्न इच्छुक र खुसी लागिरहेको छ हामीलाई।
दिपेश सर, तपाईँलाई मैले पहिलोचोटि 2017मा भेट्दाखेरि तपाईँहरूले हामी नानीहरूलाई नेपाली भाषा पनि सिकाउँछौँ भन्दै हुनुहुन्थ्यो। त्यो के भयो, कहाँ हरायो र अब यो कार्यक्रमले चाहिँ त्यो हराएको त्यो तपाईँले भाषा सिकाउने जुन एउटा अभियान थियो त्यो फेरि बिउतिन्छ के छ?
त्यो कार्यक्रम चाहिँ हजुर अहिले हाम्रो भेनाले भने जस्तै राम्रै थियो कार्यक्रम होइन, the literacy programme के थियो नाम पनि होइन। अनि त्यसपछि हामीले एकदम राम्रो तरिकाले नेपालीहरू नानीहरूलाई नेपाली अक्षर चिनाउनेदेखि लिएर गएर साधारण वाक्यसम्म लेख्न सक्ने चाहिँ बनाएका थियौँ। तर विविध कारण, कुन कारण यो कारणले भने ठोस कारण चाहिँ थाहा छैन, तर विविध कारणले गर्दाखेरि त्यो कार्यक्रम अघि बढ्न सकेन। त्यसले गर्दाखेरि अब हामीले नानीहरूलाई अक्षर चिनाउने कार्यक्रम पनि सँगै होइन, भाषालाई विशेष विशेष विकास गर्नको लागि अक्षरबाट सुरु गर्नु पर्यो, फाउन्डेसनै त्यही हो। अनि त्यसलाई पनि हामीले सहयोग पुऱ्याउनुपर्छ, मतलब त्यसलाई चाहिँ हामीले मान्यता दिएर राम्रो बनाउनुपर्छ, नानीहरूलाई नेपाली अक्षर चिनाउनुपर्छ, भाषा सिकाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। अनि अब हेरौँ खै कहाँसम्म सकिन्छ, सबैले साथ दिनुभयो भने पक्कै पनि यो कार्यक्रममा हामीले नानीहरूलाई नेपाली भाषा सिकाउन सक्छौँ।
त्रिभुवन सर, फेरि म तपाईँतिर आएँ। यही मे 25कै कार्यक्रमलाई हामी केन्द्रित रहौँ। जम्मा कतिजना साहित्यकार यदि जम्मा गर्नुहुन्छ, तपाईँको अपेक्षा चाहिँ हुन्छ नि तपाईँ, किन भन्दाखेरि लामो समय तपाईँ नेपाल भुटानबाट तपाईँहरू चाहिँ नेपाल आउनुभयो, क्याम्पमा बस्नुभयो र नेपाली भाषी भुटानी समुदायमा तपाईँ एउटा प्रख्यात साहित्यकार भनेर चलेको साहित्यकारको रूपमा तपाईँ रहनुभएको छ।
20-25।
तपाईँका गजलहरू चाहिँ खुब मन पराइन्छ होइन, र होम टाउनमा ल्यान्कास्टरमा कार्यक्रम गर्दै हुनुहुन्छ। तपाईँ धेरै ठाउँमा कार्यक्रम जानुहुन्छ, तपाईँ क्यानाडासम्म पुग्नुभयो, अरू अरू राज्यमा पुग्नुहुन्छ। अब तपाईँले आफ्नो होम टाउनमा आफ्नो घरमा गरेको कार्यक्रममा कतिजनालाई चाहिँ म स्वागत गर्न सक्छु भन्ने चाहिँ छ?
अहिलेको हाम्रो यो पहिलो कार्यक्रम पनि हो होइन। अहिलेको हाम्रो हिसाबमा हामीहरूले 70देखि 80 जना साहित्यकारहरू चाहिँ हाम्रो उसमा आइसक्नु भएको छ, सम्पर्कमा आइसक्नु भएको छ। अब कतिजना साहित्यकारहरूको आफ्नो भ्याकेसन स्केड्युल समर नजिकै हुँदाखेरि होइन, स्केड्युल भ्याकेसनहरू भएकाले पनि उहाँहरूले नभ्याउने भन्नुभएको छ। तर पनि त्यसलाई पनि उयो गरेर ल्यान्कास्टर बाहिरबाट मात्रै 50देखि 60 जना साहित्यकारहरूको आगमन पक्का पनि हुन्छ।
अनि अब अलिकति प्रसङ्ग जोडौँ, यो नेपाली भाषी भुटानी तपाईँहरूको समुदाय छ नि, यो कति छ नेपाली भाषाको साहित्यिक अवस्था अमेरिकामा आएपछि चाहिँ? जस्तै कतिको नयाँ उही जति आयौँ हाम्रो पुस्ताका मान्छे त्यसमै छ कि र नयाँमा पनि जोडिएको छ, कस्तो छ?
नयाँमा जोड्ने अभियानमा पनि साथीहरू हुनुहुन्छ, जस्तै जीबी आलोले नेपाली कक्षा सञ्चालन गर्दै हुनुहुन्छ, जस्तै मेरै नानी त्यसमा पढ्छ होइन, उसले अलिअलि लेख्न थालेको छ। त्यसरी नै हो गर्ने जी। तर अब के चाहिँ भइरहेको छ भन्दाखेरि पुस्ता हस्तान्तरण गर्ने भन्ने अब्जेक्टिभ चाहिँ कुन कुन संस्थाको छ भन्ने चाहिँ मुख्य कुरा हो। मैले साथीहरूसँग कोही कोही बेला गफ गर्दाखेरि अब तपाईँले सेकेन्डमा दिनलाई भोलि यो हस्तान्तरण गर्नलाई चाहिँ तयार के गर्दै हुनुहुन्छ भन्ने गफ पनि गर्ने गर्छु। तर हाम्रो चाहिँ मेन अब्जेक्टिभ चाहिँ त्यही हो कि पुस्ता हस्तान्तरण चाहिँ हामीहरूले गर्न सक्नु पर्यो। जस्तै 2 वर्ष 3 वर्ष पछाडिको कार्यक्रम चाहिँ हाम्रा नानीहरूले चलाइदिउन्, हामी बसेर हेर्न सकौँ भन्ने हो। र अब तपाईँले अहिले भुटनिस कम्युनिटी भनिरहँदा हाम्रो यो कार्यक्रम चाहिँ यो साहित्य कला र सङ्गम चाहिँ नेपालीसँग जोडिन्छ। ल्यान्कास्टमा हुने बर्माका नेपाली हुनुहुन्छ, नेपालका नेपाली हुनुहुन्छ, भुटानका नेपाली हुनुहुन्छ, या त कुनै मुलुकबाट आउने नेपाली हुनुहुन्छ, सबै नेपाली साहित्यलाई माया गर्ने, नेपाली भाषालाई माया गर्ने सबैलाई ओपन डोर पोलिसी छ हामीसँग, सबैलाई स्वागत छ।
निश्चय पनि यो नेपाली भाषा बोल्न र नेपाली साहित्य लेख्नलाई नागरिकता चाहिँदैन भन्ने अभियानको व्यक्ति म पनि हुँ, किनकि नागरिकता एउटा पाटो हो, तपाईँ कुन देशमा जन्मिनुभयो त्यो दोस्रो पाटो हो, तर तपाईँले कुन भाषा बोल्नुहुन्छ र त्यो साहित्य कसरी जोगाउनुहुन्छ भन्ने चाहिँ तेस्रो पाटो हो। र विशेष गरी ल्यान्कास्टरमा हामी तिनवटा देशमा जन्मिएका, विशेष गरी नेपाल, भुटान र भारतमा जन्मिएका नेपाली भाषा बोल्नेहरू छन्। त्यस कारणले मैले समग्र नेपाली भाषी भन्ने गरेको छु। तर कतिपय अवस्थामा चाहिँ एउटा बोर्डर पनि आइरहेको छ, भुटानबाट आएका नेपाली साहित्यकार, नेपालबाट आएका साहित्यकार भनेर। त्यसकारण त्यो सबैलाई मिसाउनलाई मैले यही प्रसङ्ग ल्याउन खोजेको, त्यो सबैलाई चाहिँ यहाँ आओस् भन्नलाई चाहिँ कसरी तारतम्य मिलाइरहनु भएको छ?
त्यही भनेरै चाहिँ हामीले अघि पनि गफ गरिरहेको थियौँ, हाम्रो ओपन डोर पोलिसी भनेर हामीहरूले हाम्रो पोलिसीमै त्यो समावेश गर्छौँ कि यहाँनिर नेपाली साहित्यलाई माया गर्ने जो कोहीलाई पनि स्वागत छ। कुनै धर्म, जाति, लिङ्ग, राष्ट्रिय नागरिकता अघि भन्नुभयो नि, त्यो कुनैले केहीले छेक्दैन। नेपाली साहित्यलाई माया गर्नुहोस्, नेपाली साहित्यमा रुचि राख्नुहोस् र हामीसँग आउनुहोस्। हामी तपाईँहरूसँग हातैमालो गरेर अगाडि बढ्न जहिल्यै तयार छौँ।
अब यो हाम्रो संवाद सुनिसकेपछि कसैलाई जिज्ञासा लाग्न सक्छ, यो ल्यान्कास्टरको आसपासमा बस्नुभएका, अहिले त हामीले विशेष गरी ह्यारिसबर्ग ल्यान्कास्टर कुरा गरेका छौँ, कोही फिलाडेल्फिया साइडमा बस्नुहुन्छ, कोही अलिकति बाहिर बस्नुहुन्छ, साहित्यिक कार्यक्रम हुँदो रहेछ त्यहाँ जमघट हुँदो रहेछ, कोही बाल्टिमोरमा बस्नु होला, हामी एक घन्टा ड्राइभ गरेर जाउँ न भन्ने मान्छेलाई चाहिँ यो कौतूहलता लाग्नु होला। त्यो कार्यक्रम हुने ठ्याक्कै ठेगाना तपाईँसँग छ भने भनिदिन सक्नुहुन्छ, नभए हामी पछि त्यो स्क्रोलमा पनि राखौँला, तर ठेगाना।
छ ठेगाना।
दिल्ली सरले भन्नुहुन्छ।
हाम्रो कार्यक्रम हुने ठेगाना छ 1361 Fruitville Pike, Lancaster PA 17601।
हजुर, सम्पर्क।
सम्पर्क हामी चारैजनाको नाम छ यहाँ। त्यसमा मेरो नाम भइगयो दिपेश चापागाई, 717-961-0860। त्यसै गरेर ओम घिमिरे 717-318-3698 अनि त्रिविक्रम नेउपाने 303-803-8605। त्यसै गरेर हामीसँग हुनुहुन्छ माधव तिमसिना, उहाँको नम्बर रहेको छ 206-832-7929।
त्रिभुवन सर, अब हामी बिट मार्छौँ, तपाईँलाई भन्नै पर्ने यो कार्यक्रमको लागि अथवा चाहिँ नेपाली भाषा साहित्यको लागि भन्नै पर्ने, तर मैले सोध्न छुट्याएका केही छन् प्रसङ्ग?
यो हाम्रो पहिलो प्रयास हो, पहिलो कार्यक्रम हो ल्यान्कास्टरमा र विशेष गरेर ल्यान्कास्टर आसपासमा बस्नुहुने सम्पूर्ण नेपाली भाषा प्रेमीहरूलाई यस कार्यक्रममा आएर हाम्रो ऊर्जा बढाइदिनुहोस् र यसमा समावेश हुनुहोस्। जो कोही पनि हाम्रो संस्थामा समावेश हुन चाहनुहुन्छ र नेपाली साहित्यको उत्थानमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई जहिले पनि हामी स्वागत गर्छौँ र हाम्रो संस्थामा सदस्यता लिनलाई कुनै शुल्क लाग्दैन, शुल्कविहीन हो। र हामी के हो त भन्दा सर्भिस ओरिएन्टेड हो। हामी सर्भिस दिनका लागि हाम्रो नेपाली जति पनि हामी यहाँ
जस्तै तपाईँले संस्था भन्नुभयो कि हामी संस्था नै को नामाकरणै गरिसकेका छौँ
हजुर साहित्य कला सङ्गम नाम हो हाम्रो संस्थाको नाम।
भनेको साहित्य कला सङ्गम ल्यान्कास्टर भनेको यो कार्य समिति पनि बनाइसक्नुभयो अथवा चाहिँ त्यसको बाँकी नै छ कार्यक्रम?
हजुर, ल्यान्कास्टर पे। अहिले हामीले कार्य समिति बनाएर अध्यक्षहरू बनाएर गरेका छैनौँ, किन भन्दा हामी त्यही नै खोजिरहेको, हामीसँग कम्ती, हामी चार पाँचजना मान्छे, चार पाँचजना साथीहरू भेला भएर यो गरिरहेछौँ। त्यसलाई संयोजन मैले गरेको छु अहिले। र हामी सबै अहिले चाहिँ हामी सबै सदस्य हौँ। हामी एकअर्कामा हातेमालो गरेर यो कार्यक्रम सफल बनाउँछौँ। त्यस पछाडि हामीसँग जोडिनु हुने सम्पूर्ण नेपालीभाषी साथीहरूसँग सल्लाह गरेर उहाँहरूसँग समन्वय गरेर यसलाई कसरी अगाडि बढाउने र कसरी अगाडि बढ्ने भन्ने कुरामा त्यतिखेर तयार गर्छु।
हस्, अरू कसैलाई केही जोड्न पर्ने छ?
हजुर, अन्तिममा यहाँ म के भन्न चाहन्छु भने जस्तै हाम्रो संस्थाको नाम जस्तो छ साहित्य कला सङ्गम, भनेपछि सबै थोकलाई हामीले एकै ठाउँ समावेश गर्न खोजिरहेको छौँ। त्यसै गरेर म यो छोटो निम्तो म उहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। भाषा, साहित्य र कलाको संरक्षण हाम्रो पहिचान भन्ने मूल नाराका साथ हामी तपाईँलाई साहित्य कला सङ्गम ल्याङ्कास्टरको उद्घाटन समारोह तथा विशेष साहित्यिक र सांस्कृतिक कार्यक्रममा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
ठिकै छ। उहाँहरू सम्पूर्णलाई जो जति यहाँ सुन्नुभएको छ वा यो सुन्नु नहुनेहरूले पनि यस्तो कार्यक्रम रहेछ भनेर अरूलाई भनिदिएर यहाँ आसपासमा हुनेले स्केड्युल मिलाएर आफ्नो नानीहरू ल्याइदिएर यहाँ यो कार्यक्रमलाई शोभा बढाइदिन पुनः उहाँहरूलाई हार्दिक आह्वान गर्दछु अथवा यस कार्यक्रम मार्फत उहाँहरूलाई आउन अनुरोध गर्दछु।
हस्, धन्यवाद, नमस्कार।